हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी लिमिट एन्ड कन्टिन्युटीको कन्टिन्युअस भिडियो लिएर उपस्थित भएको छु। सो ढिलो नगरिकन हामी आज एक्सपोनेन्शियल फंक्सनकै लिमिट निकाल्ने रिलेटेड एउटा इन्ट्रेस्टिङ क्वेसन चाहिँ लिएर आएको छु है। सो यो क्वेसनलाई अब कसरी सल्भ गर्ने, यस्तो क्वेसन यदि आइदियो भने कसरी सल्भ गर्ने है, जहाँ दुई दुईवटा चाहिँ फंक्सन रहेछ। त सबभन्दा पहिला त हामी के गर्छौँ भने यसमा जिरो राखेर हेरौँ, सोल्युसन कस्तो खाले आउँदो रहेछ। यदि सिधा सिधा आन्सर आइदियो भने लिमिटको दायाँ बायाँ बाटो चाहिँ हामीलाई जानै पर्दैन। यदि हाम्रो 0 बाई 0 इन्डिटर्मिनेट फर्म आइदियो भने त्यसलाई हामी स्पेसल बाटो खोजी खोजी त्यसलाई चाहिँ के गर्छौँ भने हामी सल्भ गर्छौँ। सो सिम्पली हामी के गर्छौँ भने x को ठाउँमा 0 राखिदिन्छौँ। So e to the power तपाईँ के पाउनुहुन्छ a into 0 minus e to the power के हुन्छ तपाईँको b into 0 by के हुन्छ तपाईँको 0। So e to the power a into 0 0, e to the power 0 भनेको तपाईँको 1 आयो, यो 1 आयो, बाई के हुन्छ भने 0। सो 0 बाई के आयो तपाईँको 0। सो आफ्टर अल यो क्वेसनको पनि सल्युसन तपाईँको के आउने भयो, 0 बाई के आयो तपाईँको 0। अब यसलाई सल्भ गर्नु पर्यो भने कसरी गर्ने त्यो बुझ्नुभन्दा पहिला लिमिटमा तपाईँले एउटा हैन यो फर्मुला चाहिँ पक्कै पढ्नुभयो होला, अथवा हैन योभन्दा प्रिभियस भिडियोहरूमा पनि हामी पढायौँ कि limit x tends to 0 e to the power x minus 1 by x छ भने यो तपाईँलाई कति दिन्छ 1। ध्यान दिनुपर्ने चिज के थियो कि e को पावर जति छ त्यतिकै लिमिटमा मिलाउनुस् र त्यतिकै तल मिलाउनुस् है। त यसलाई यदि सल्युसन गर्नु पर्यो भने बाँकी चिज त सबै छँदैछ, तर के छैन तपाईँको यहाँ -1 जुन छ त्यो चाहिँ छैन। त हामी सबभन्दा पहिला यसलाई के गर्छौँ, यसलाई त पहिला तपाईँ के लेख्नुहोस्, सोल्युसन लेखिदिनुहोस्। अनि त्यसपछि ल लिमिट x tends to के हुन्छ तपाईँको 0 e to the power ax अनि -1 गरिदिनुहोस्। ल -1 गर्नुभयो भने +1 पनि गर्नु पर्यो अनि minus e to the power के छ भने bx by x हुनै पर्यो हैन, किनभने -1 त चाहिन्छ। त अर्काको के हुन्छ त्यो त हामीले एकछिन पछि कुरा गरौँला, तर पहिला यो हामी चाहिँ एरेन्ज चाहिँ गरौँ, ठिक छ। त्यसको लागि मैले के गरेँ, -1 थपेँ अनि त्यसपछि प्लस, अब -1 थपिसकेपछि त्यसलाई ब्यालेन्स गर्नलाई +1 पनि थप्नु पर्यो, राइट। सो हामी अब के गर्छौँ भने लिमिट x tends to 0 यो हैन यहाँ यदि गर्नुभयो भने ल e to the power ax minus के आयो तपाईँको 1 है। अनि यहाँ चाहिँ के गरौँ, यसलाई अगाडि राखिदिउँ, यसलाई चाहिँ के गरौँ हामी, यसलाई चाहिँ अगाडि राखिदिउँ। तपाईँको हैन बुझाइको लागि हामी के गर्छौँ, यो +1 जुन छ नि हुनलाई हुन्छ हैन, यो +1 हुन्छ, तर हामीलाई एकछिनको लागि यसलाई पछाडि लेखिदिउँ। अब यसमा यदि माइनस कमन लिनुभयो भने तपाईँ के पाउनुहुन्छ, e to the power bx minus कति हुन्छ तपाईँको 1 बाई कति भयो तपाईँको x, ठिक छ। अब हुन्छ के limit x tends to 0। अब हेर्नुहोस् यो त एउटा स्ट्यान्डर्ड फर्मेटमा आयो, त हामी के गर्छौँ यसलाई छुट्याइदिन्छौँ हैन, किन बेकारमा चाहिँ लफडा गर्ने। त x ले यसलाई पनि डिभाइड गर्यो, यो माइनस साइन तपाईँ एज it is लेखिदिनुहोस्, अनि यो पनि स्ट्यान्डर्ड फर्मेटमा आइसक्यो, त यसलाई पनि हैन छुट्टा छुट्टै के गर्नुहोस् तपाईँ लिमिट पनि दिइहाल्नुहोस्। Limit e to the power bx minus 1 by के भयो अनि x ले पनि डिभाइड भयो, त्यो एउटा सेपरेट टर्म जस्तो भयो है। लिमिट दुइटैलाई दिए अनि x ले के गर्यो दुइटैलाई डिभाइड गर्यो र फर्स्ट स्टेपमा हामी -1 र +1 थप्यौँ। अब के गर्छौँ हामी यहाँ ध्यान दिएर यदि तपाईँ हेर्नुहुन्छ भने e to the power ax छ, त जे हामी पढाएको छौँ कि e to the power जे छ त्यही लिमिटमा हुनु पर्यो, त्यही तल हुनु पर्यो। त e to the power ax छ, त हामी यहाँ के लेख्छौँ भने if x यदि टेन्ड्स टु 0 छ भने के हुन्छ तपाईँको ax पनि टेन्ड्स टु के हुन्छ भने 0 हुन्छ। यदि x 0 छ भने ax पनि, x यदि 0 छ भने ax पनि के भयो तपाईँको 0 हैन। अनि फेरि तपाईँको यो प्रब्लम पनि सल्भ गरिदियो कि bx पनि तपाईँको के भइदिन्छ 0। त अब यदि हामी गर्छौँ भने हैन, यदि अब हामी के गर्छौँ इक्वल टु लेखिदिनुहोस् लिमिट, त्यसपछि के छ भने ax tends to 0 आयो, e to the power के हुन्छ भने ax minus 1 by यहाँ तपाईँको तल के छ x, तल पनि हामीलाई मिलाउनु पर्यो। त माथि यदि ax छ भने यहाँ तल पनि के हुनु पर्यो x ax, त x पहिलेदेखि थियो, a मैले डिभाइड गरेँ, a divide गरेँ भने मल्टिप्लाई पनि a ले गर्नु पर्यो। त्यस्तै हामी यो टर्म्सलाई पनि गर्छौँ कि भाइ लिमिट के हुन्छ तपाईँको bx tends to के हुन्छ भने 0 E to the power bx minus 1 by के हुन्छ यहाँ एक्स छ तर माथि के छ तपाईँको bx, त बी थपे एक्स पहिलेदेखि थियो, बीले डिभाइड गरे त बीले अब मल्टिप्लाई पनि गरिदिन्छु। अब यसलाई फेरि म ब्राकेटमा राखिदिन्छु है तपाईँको बुझाइको लागि। यो एउटा स्ट्यान्डर्ड फर्मेटमा आयो, किन यहाँ हेर्नुहोस् ई टु the power के छ भने जति छ त्यत्तिकै लिमिटमा पनि छ, त्यत्तिकै यसको तल पनि छ। जति चाहिँ ई को पावर bx छ त लिमिटमा पनि bx छ, डिनोमिनेटरमा पनि तपाईँको bx आयो। त यो त बराबर बिचरा 1 भयो, बाँकी के छ तपाईँको a minus यो कति आयो तपाईँको 1, त्यो बिचरा कति छ भने तपाईँको b। So overall हाम्रो के आयो भने a minus b हाम्रो के आउँछ यसको solution. Okay, so this is our solution. यसरी चाहिँ हामी एक्सपोनेन्सियलको स्ट्यान्डर्ड फर्मेट हेरेर हामी के गर्छौँ भने सोलुसन चाहिँ गर्छौँ, ठिक छ।